साथीहरू, welcome to my vlog, Mr and Mrs Gurung. आज चाहिँ आउटिङ विथ डटर्स है, दुईजना छोरीहरूसँग आउटिङ जाँदैछु, Mr Gurung and Mrs Gurung. तर हामीले सानो छोरीलाई चाहिँ एकदमै मिस गर्दैछौँ, किनभने उसको चाहिँ समर ब्रेक भएन योपालि, इन्टर्नसिप इक्जामले गर्दाखेरि उसलाई चाहिँ हामीले धेरै मिस गरेको छौँ हो। अनि आज चाहिँ हामी सानो यतै वरिपरि कालिम्पोङतिर नै आउटिङ जाँदैछौँ। तपाईँहरूले हेर्दै जानुहोस् अरू डेको के के हुन्छ, तपाईँहरूलाई अपडेट्स पनि दिँदै जान्छु म।
उता अगाडि हेर
तपाईँहरूलाई कता कता घुमेँ आज हो, हामी छोरीहरूलाई पनि देखाइदिनुहोस् पापा।
हिँडेन। यो चाहिँ प्रणामी मन्दिरको ब्रान्च हो, 12 माइलको तल, अलिकति तल, हिजो अस्ति बनिएको यो
12 माइलको, 12 माइलै भन्छ होला हौ,
नयाँ है।
नयाँ, अस्ति होलीमा चाहिँ उद्घाटन भएको।
नयाँ हो नि, ओपनिङ भएको यसको।
ए राम्रो बनाएछ हौ।
राम्रो बनाएको छ त।
लाग्यो।
हाम्रो कालिम्पोङ पनि होली प्लेस आइपुग्यो हो। अन्तखेरि चाहिँ अब एकछिन घुम्ने, अनि मिस्टर गुरुङले चाहिँ गाडी राख्नुहुँदैछ। हेर्नुहोस् है कस्तो छ यहाँको नजारा भनौँ न है। अङ्कल चाहिँ आउनुहुँदैछ, गाडी राख्नु। ल हामी एन्ट्री भित्र पस्न आँटेको छु, हेर्नुहोस् कति राम्रो हो। ए घाम पनि दामी लागेको छ। हामी चाहिँ cave cliff cave camping park भन्नेमा आइपुग्यौँ हो। ए यहाँनिर हिँड्दैछ ढुङ्गामा, यस्तो खालको रहेछ हो।
चढ्ने ठाउँ है।
यहाँ चढ्ने ठाउँहरू पनि रहेछ। ए यसरी ढुङ्गामा माथि माथि हो जाने ठाउँहरू रहेछ, यस्तो रहेछ हो। ए मिस्टर गुरुङ चाहिँ माथि चढ्नुभयो है, माथि जानुहुँदैछ है चढेर हो, यहाँ माथि पुग्नुभयो। अनि घाम पनि दामी लागेको छ हो। म त छाता पनि ओढिराखेको छु अनि घुम्दैछु हिँड्दैछु हो।
आउनु आन्टी।
बुद्धपाडा भनेको चाहिँ यही रहेछ भन्ने चाहिँ टुट्यो।
यस्तो रहेछ हिँड्ने ठाउँ। सुसाङ बिजी छ। ए यस्तो रहेछ नि त आन्टी यता चाहिँ।
ए केभ रहेछ नि त, केभ स्टोनको यसरी खिच्नु पर्ने रहेछ नि त।
ए यहाँ रहेछ नि त, यहाँ आउनु न यहाँ।
ए यहाँ त यस्तो रहेछ त, यस्तो दामी रहेछ केभहरू।
यस्तो रहेछ यहाँ चाहिँ। रहेछ नि
हामी त यहाँ पनि घुमिसक्यो बुद्धपाडादेखि यहाँ आएर। अब चाहिँ हामी माथितिर जाने।
Main road
यो चाहिँ हाम्रो main road.
Back.
Cave cliff cave camping and park, Raj homestay पनि रहेछ यहाँनिर। यहाँनिर पनि एकछिन घुमेर फोटोसोटो खिचेर चाहिँ अब चाहिँ हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ। हेरिदिनुहोस् ल।
साइन्स सिटी लानुहुँदैछ आन्टीले हामीलाई। अङ्कल चाहिँ यहाँ अहिले बसिरहनु भएको छ। गाडी आएको आएकै भइरहेछ। सुसाङ चाहिँ यहाँ फोन चलाइरहेको छ।
हेलो मिस्टर एन्ड मिसेस गुरुङको भ्लग चाहिँ तपाईँहरूले लाइक कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, एज वेल एज सब्सक्राइब पनि गरिदिनुहोस् है मेरो न्यू च्यानल।
हाम्रो चाहिँ मुनिका टिकट काट्नु गयो,
ए यहाँ चाहिँ टिकट पनि लाग्छ।
टिकट लाग्छ यहाँ।
ठुलो छोरी
अब हामी चाहिँ साइन्स सेन्टर आइपुग्यो।
खासमा अफिसमा
उतै साइड गर्नुपर्छ, कुनै पर
अब हामी यता पार्किङ गर्न पार्क गर्नुपर्छ।
पार्किङ।
हिँड्नु भएको त्यहाँनिर। तिम्रोपट्टि अलिक लेफ्ट काट्दै आउँछ। अब छैन, खाली छ। अब तिम्रोपट्टि हेर न, मेरोपट्टि खाली छ। अब आऊ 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 आऊ, अलिक लेफ्ट काट्दै आऊ। आऊ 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 न, अब जाऊ जाऊ, गुटुङ जाऊ, गुटुङ जाऊ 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 जाऊ, सिधा गर, अलिक झन्।
जाऊ। बा
अब चाहिँ हामी एकछिन साइन्स सेन्टर घुम्ने, त्यहाँदेखि जाने। ल
पुरा गरम। पछाडि लागेको छैन भन्नु,
यहाँ शीतल छ।
सिसा लागेको छैन।
के अरे गाडीमा त मेरो ज्याकेट हटाउनु अलि पानी पऱ्यो भने जाडो हुन्छ, ज्याकेट लगाएर
है
म मास्टर्स गर्छु तर।
घामले गर्छ।
ल भयो अब कहाँ।
एकजना सानो चाहिँ छैन नि हौ, सानो चाहिँ मिस छ नि है। रोजा त्यस्तो नगर्नु न हौ, नगर्नु न हौ।
अब चाहिँ हामी फाइनली आइपुगिसकिसक्यो हो। हामी चाहिँ आन्टीको भएको
आज चाहिँ अहिले चाहिँ अब हामी साइन्स सेन्टर आइपुग्यो। गरम पनि छ, वेदर एकदमै राम्रो छ, छाता पनि ओढेको छु।
यहाँ Mister Gurung
Mister and Mrs Gurung, Mister Gurung पनि एकदमै झोला बोकेर खानेकुरोहरू
झोला बोकेर
टुई टुई सामान पनि देखाइदिनु न अङ्कल।
हो, सामान देखाइदिनु न, वाटर बोतल पनि बोकेको छु।
यहाँ छ खानेकुरा चाहिँ। खानेकुरा यहाँ छ, यहाँ हेर्दिनुहोस् होला।
अलिकति ग्लासहरू चाहिँ मान्छेहरू मात्रै इन्जोय गरेर चाहिँ फर्किने।
आउनु न।
म चाहिँ छाता पनि ओढेको छु हो। कस्तो राम्रो भएको छ नि, कति भयो होइन तिमीहरू? हामी त अस्ति नानीहरूलाई चिल्ड्रेन्स डेमा बेसी भयो होला, किनभने मैले चाहिँ अस्ति नानीहरूलाई नि, हामी त चिल्ड्रेन्स डेमा नानीहरूलाई पनि लिएर आएको हो नि त।
अलमोस्ट 1 इयर त भएन।
त्यसमा चाहिँ है
त्यो साइकल जस्तो भएको थियो नि त्यसले।
हामीले पनि बनाएको थियो।
त्यस्तो हो।
तिमीहरू के गर्यो?
अन्त फर्स्टको जब ओपनिङ भएको नि त्यति बेला हामीले स्कुलमा गएको नि 1 इयर पनि दिएको थियो नि हामीले।
ल आएको नि त, राम्रो छ, एकदमै राम्रो भयो, मजा आउँछ। कालिम्पोङको साइन्स सेन्टर हो, यहाँ चाहिँ पुरा टुरिस्टहरू आउँछ, एकदमै विन्टर्समा पनि पुरा हुन्छ। अहिले पनि टुरिस्टहरू आउँदैछ। यो चाहिँ एकदम राइट टाइममै हो। हामी पनि आज दुईजना छोरीहरूसँग घुम्नुको लागि आएको छु। वेदर पनि ठिकैको छ, घाम पनि लागेको छ, त्यही भएर छाता ओढेको। ए यहाँनिर चाहिँ खेल्ने ठाउँहरू पनि छ हो नानीहरूको लागि। ए हाम्रो कालिम्पोङ साइन्स सेन्टर चाहिँ यस्तो राम्रो छ। ए सिसाहरू हो यहाँनिर। अन्त ए हाम्रो यहाँनिर हेर्नुहोस् है, प्याराग्लाइडिङ पनि यहीँनिरै आउँछ। ए हो प्याराग्लाइडिङहरू पनि हुन्छ। कालिम्पोङ पनि एकदमै राम्रो टुरिस्ट स्पट हो, तपाईँहरू पनि आएर भिजिट गर्नुहोस्। तपाईँहरू आउनु भएको छैन भने एकदमै राम्रो छ, हेर्नुहोस् है, प्याराग्लाइडिङहरू पनि हुन्छ हो। अनि हामी पनि आज यसो घुम्नुको लागि आएको छु। ए छोरीलाई लिएर, निम्की छोरीलाई हेर्नुहोस् त, प्याराग्लाइडिङ त यति नजिकमा आउँछ। ए कस्तो दामी छ हो, हेर्नुहोस् न, प्याराग्लाइडिङ त झन् यति साह्रो नजिकमा आएको छ नि हो। ए सबैजना हो टुरिस्टहरू पनि इन्जोय गरिरहेको छ, हेर्नुहोस् है। ऊ हावाले हो, अब यो चाहिँ ल्यान्ड हुनु आँटेको होला, हेर्नुहोस् है।
साह्रो पर्छ
यो चाहिँ अब ल्यान्ड हुनु आँटेको छ नि। वाउ कस्तो दामी हो।
हजुर मुनि मुनि आएँ है।
ए हेर्नुहोस् है, ल्यान्ड हुनु आँटेको, हावा कस्तो डरलाग्दो हो।
हावाले, साह्रो पार्छ नि एकछिन।
ए ल्यान्ड भयो, देख्नुभयो होला।
भयो पक्रिँदैछ
कस्तो राम्रो झाऱ्यो ऊ अर्को।
वाउ ऊ अर्को पनि हेर्नुहोस् है, ए अर्को पनि ल्यान्ड हुनै आँट्यो।
आफै गयो त्यो त।
ए झर्नै आँट्यो, झर्नै आँट्यो। दुइटै। हेलो, हामी चाहिँ अब बस्ने ठाउँ बनाउँदैछौँ हो। ओछ्याउँदैछ। अब यहाँ बसेर चाहिँ हामी अलिकति लन्चहरू गर्ने। लन्च त अलरेडी नै हामीले बनाएर ल्याएको छौँ, अनि राखेर चाहिँ त्यहाँनिर सामानहरू राख्नु पऱ्यो नि त। ल त यस्तो गरौँ ल। अब हामी बस्ने अनि खाने। डल्लेको पेस्ट पनि छ नि हाम्रो। म चाहिँ खाना सर्भ गर्दैछु हो, खाना सर्भ गरेको अहिले चाहिँ। अनि डल्लेको पेस्ट चाहिँ कता गयो? झोलामा छ होला डल्लेको पेस्ट। नो पेस्ट ल, ए यहाँ रहेछ, यहाँ। ए हाम्रो चाहिँ अचारको बत्ती चाहिँ हाम्रो चाहिँ फेमस यही छ अहिले, डल्लेको पेस्ट हो, यही ल्याएको छु। ठिकै भोक पनि लाग्यो हो।
यहाँ चाहिँ ड्रिङ्क्स बनाउँदैछ सुसाङले चाहिँ हो,
ड्रिङ्क्स पनि बनाउँदैछ हो।
कोल्ड ड्रिङ्क्स
कफ चाहिँ हुँदै मलाई देखाउ ल, कोल्ड कफ चाहिँ हुँदैछ कि, तर पनि हामी आज स्प्राइटै खाने। कोल्ड कफ त पुरा हुँदैछ नि, तर पनि आज हामी स्प्राइटै खाने। गरम त्यस्तो छ साथीहरू।
रेडी।
स्टार्ट गरेको फर्स्ट आलुदमबाट स्टार्ट गर्छु। ए
त्यहाँनिर हौ, यता
आलुदममा पिरो छ बहिनी।
हुँदैन
दामी मिठो रहेछ हो। अब थाइमा पनि टेस्ट गर्छु कस्तो भएछ। बनाउनु त मैले बनाएको हो, कस्तो भयो टेस्ट गर्छु।
ए why why दुईजनाको बनाएको
टेस्ट गरेर चाहिँ भन्छु ल। अब ठुलो पो भयो त, पिरो छ होला है। दामी भएछ।
बहिनी कस्तो भयो?
मिठो आलुदम टेस्ट गऱ्यो,
अनि उयो भयो। अब चाहिँ हामी खाइसकेर इन्जोयहरू गरेर भरे भेटौँ ल।
ल
ए पापा छोरी चाहिँ दुईजना चाहिँ नि चकल चुकल सिसो यस्तो पनि खेल्ने नै अरे नि त। लु पापा छोरी दुईजनाले खेल्दैछ हो। अन्त ए यहाँ चाहिँ यस्तो ढुस्स भयो अहिले फेरि एकछिनमै हो दुईजना। ए पापा लु छोरीहरू, अन्त आजको आउटिङ चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो इन्जोय गऱ्यो पुरा।
राम्रो लाग्यो, इन्जोय गर्यो?
हजुर
अन्त पापा तपाईँलाई कस्तो लाग्यो?
दामी।
हामीले चाहिँ सानो छोरीलाई अलिक मिस चाहिँ गर्दैछ हो। अब के गर्नु, त्यस्तै छ है। तर तिमीहरूलाई चाहिँ मन पर्यो है आउटिङ चाहिँ?
त्यस्तै राम्रो लाग्यो, पढ्नु नपरेर यस्तै आउटिङहरू जानु लाग्छ।
अँ हो, अब जाने बित्तिकै हो फेरि सुशान्तको त सेमिस्टर इक्जाम छ, सेकेन्ड सेमिस्टर, अन्त त पढ्नु चाहिँ पऱ्यो।
पढ्नेहरू नपढ्नेहरू।
अब खाइसक्यो मजाले, घुमघाम पनि भयो हो। ए साइन्स सेन्टर चाहिँ यस्तो छ। अहिले पनि वेदर चाहिँ एकदमै राम्रो, एकदमै भन्दा पनि एकदमै राम्रो हो। ए अन्त हामी चाहिँ प्याराग्लाइडिङ पनि अझै पनि ए हो, कस्तो चाहिँ मजा आयो अझै पनि हामीलाई। ठिकै छ। अब चाहिँ हामी घरतिर लागेको, अब चाहिँ ब्याक टु होम। अब चाहिँ हामी घर गएको। आउटिङ आजको पनि सक्यो। सुशान्त खै हाम्रो अर्को बहिनी निकित।
अब त आउटिङ गरेर खाएँ।
आजको आउटिङ पनि यतिको चाहिँ राम्रै भयो हो। अब के गर्नु, घर फर्किनुपर्छ। मजा आयो, दिन पनि एकदमै राम्रो भयो। ओके होइन मिस्टर गुरुङ, भनिदिनुहोस्।
यस, दामी भयो,
अहिले हाम्रो यो चाहिँ भ्लगमा लाउनुपर्छ है, मिस्टर गुरुङ एन्ड मिसेस गुरुङको यो सेकेन्ड भ्लग हो।
मजा आयो।
अब यो चाहिँ अहिले भरे युट्युबमा।
होइन, घरमा हामी दुईजना मात्रै थियो, अन्त मजा आएको थिएन हो। अहिले नानीहरू आएर चाहिँ अलिक एउटा चाहिँ कान्छी चाहिँ आएन र चाहिँ।
मजा आयो हामीलाई पनि। त्यही त, अब कान्छी चाहिँ अहिले छैन उसको कलेजले गर्दा हो। तर नेभर माइन्ड, हामीले चाहिँ गर्नुपर्ने इन्जोय चाहिँ गऱ्यौँ। मजै आयो, वेदर पनि एकदमै राम्रो भयो हो। ल अब चाहिँ हामी गएको, बाई।